आज लक्ष्मी पूजा, धन धन्याकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै कुकुर तिहार पनि आजै। तिहारमा सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीको जिकिर, साझेदार ठग हुँदैमा कम्पनीका सबै साझेदार अपराधी हुँदैनन्। रविलाई झुटा मुद्दा लगाएकै हो। धनराज गुरुमाथि पनि अनुसन्धान हुन्छ, गृहमन्त्री लेखकको भनाई। प्रचण्डलाई ओलीको सुझाव, नढाँटिकन माओवादी आन्दोलनबारे किताब लेख्नुहोस्। वैचारिक स्पष्टता सहित गम्भीर आत्मसमीक्षा गर्न कम्युनिस्ट नेताहरूलाई प्रचण्डको आग्रह। नेपाली कम्युनिस्ट पार्टीमा सार्वभौमसत्तावादी प्रवृत्ति बढ्दै जाने खतरा छ, माधव नेपालको धारणा। राजेन्द्र महतोको दावी, रविको मुद्दा बार्गेनिङमा टुङ्गाउन खोजिँदैछ। तत्काल एमाले र माओवादी बीच एकता सम्भव छैन, उपाध्यक्ष गेवलीको भनाई। संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन हुँदैछ, ईश्वर पोखरेलको भनाई। नेता कार्यकर्ताले पार्टी छाड्न थालेपछि गम्भीर समीक्षामा जनमत पार्टी। 10 महिनापछि स्वर्णलक्ष्मी सहकारी ठगी अनुसन्धानले लियो गति, 16 कम्पनीमा लगेर अपचलन। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकलाई हटाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। उपनिर्वाचनका लागि कांग्रेसमा महामन्त्री शर्माको संयोजकत्वमा संयोजन समिति। विद्युत महसुल बक्यौता नबुझाई लाइन जोडिए संघर्षका कार्यक्रम घोषणा गर्ने प्राधिकरणका कर्मचारीहरूको चेतावनी। विप्लव नेतृत्वको नेकपाको एमसीसी परियोजनाका कार्यकारी निर्देशकलाई पुनर्विचार गर्न पत्रचार। भूमि आयोगका पदाधिकारीले लिए भूमि व्यवस्था मन्त्री अधिकारीबाट शपथ। कोरोला नाका हेर्ने सशस्त्रको बीओपीमा निर्मित ब्यारेक भवन उद्घाटन। 3 जना अन्तरिक्ष यात्री बोकेर चिनियायन अन्तरिक्षयानमा पुग्यो। र अन्त्यमा साफ महिला च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल फेरि उपविजेता लगायतको समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 कार्तिक 15 गते बिहिबार, नेपाल सम्मत 1144 तदनुसार 2024 आज अक्टोबर 31 तारिक। आज कार्तिक कृष्ण चतुर्दशी तिथि। आज लक्ष्मी पूजा, महाकवि लक्ष्मी प्रसाद देवकोटाको जन्म जयन्ती, आज कुकुर तिहार पनि। दर्शकबिन, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। आज लक्ष्मी पूजा, धन धन्याकी देवी लक्ष्मीको पूजा आराधना गरी मनाइँदै यस प्रसंगबाट। दर्शकबिन, आज यम पञ्चक अर्थात् तिहारको दोस्रो दिन धन धन्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइँदैछ। आज एकै दिन नरक चतुर्दशी, कुकुर तिहार, लक्ष्मी पूजा, दीपावली परेको छ। सफा सुग्घर र लिपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुग्घर र लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। आज विशेष गरी घरका झ्याल ढोका, चौटा, कोठा, संघार, कौसी आटाले भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ। लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औँसीको रातलाई सुखरात्रि पनि भनिन्छ। लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूल ढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ। पाइलै पछि केराको सुत्लो अथवा माटाको पाइलामा दीप प्रज्वलन गरी झिलिमिली पनि बनाइन्छ। दीपावली गरिसकेपछि पूजा कोठामा दियो, कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना, पैसा, चामल, धान, फलफूल, सेलरोटी र फूलमाला चढाई विधिपूर्वक लक्ष्मी पूजा गर्ने चलन रहेको छ। लक्ष्मी पूजापछि कन्या केटी र छोरी चेलीलाई लक्ष्मीको प्रतीक मानी पूजा गरी दक्षिणा समेत दिने प्रचलन रहेको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तिहारमा सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै अव्यवस्थित रूपमा पटेका पड्काउने, सामान्य जलनदेखि आगलागी, ध्वनि प्रदूषण र वायु प्रदूषण समेत स्वास्थ्य सम्बन्धी समस्या हुन सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरेको हो। यस्तै असन्तुलित खानपान तथा जीवनशैलीका कारण पनि स्वास्थ्यमा समस्या देखिन सक्ने भएकाले स्वास्थ्य मन्त्री खानपान र जीवनशैलीलाई आत्मसात गर्न सबैलाई मन्त्रालयले अनुरोध गरेको छ। यस्तै मन्त्रालयले स्वास्थ्य कर्मीको सल्लाह बमोजिम औषधि सेवन गरिरहेको दीर्घरोगीहरूले सोको उचित व्यवस्था गरी नियमित औषधि सेवन गर्न समेत आग्रह गरेको छ। सार्वजनिक बिदाका दिनहरूमा पनि अस्पतालहरूमा आकस्मिक स्वास्थ्य सेवा उपलब्धताको सुनिश्चितताका साथै आकस्मिक चिकित्सकीय समूह, एम्बुलेन्स सेवा आदि तयारी अवस्थामा रहन समेत आग्रह गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रबि लामिछानेलाई सरकार राजनीतिक प्रतिशोध साधेर बदनियत राखी पक्राउ गरी हिरासतमा राखेको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मनिष झाले एक विज्ञप्ति जारी गर्दै संसदीय छानबिन समितिले सहकारीको बचत अपचलनमा संलग्न नरहेको र सहकारीबाट ऋण समेत नलिएको तथ्य सार्वजनिक हुँदा पनि सरकारले प्रतिशोध राखेको जिकिर गरेका छन्। राजनीतिक प्रतिशोध र बदनियत देखिएकाले पक्राउ पश्चात देशका विभिन्न क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य, शुभचिन्तक, न्याय प्रेमी नागरिकले विरोध प्रदर्शन गरिएको जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, विरोध र आन्दोलन कुनै आधार र कारण नै नभई गैर कानूनी रूपमा निर्दोष व्यक्तिलाई पक्राउ गर्ने राजनीतिक पूर्वाग्रह र प्रतिशोधको खेल विरुद्ध हो भन्ने सबैमा स्पष्ट पार्न चाहन्छौ। सहकारीमा बचत रकम हिनामिना अपचलन वा ठगी गर्न सक्ने भनेको केवल सहकारीका सञ्चालक, व्यवस्थापक, ठूला ऋणी र कर्मचारीको मिलोमतोमा मात्र हो। तर रबि लामिछाने कुनै पनि सहकारीको सञ्चालक, व्यवस्थापक, ऋणी वा कर्मचारी नभएकाले सहकारीमा उहाँको पहुँच पुग्नै सक्दैन। यस विवादित विषयलाई संगठित अपराधसँग पनि जोडिएको छ, विज्ञप्तिमा भनिएको छ। गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा आएको सन्दर्भमा कम्पनी र कम्पनीको दायित्व सम्बन्धी प्रतिपादित विश्वव्यापी सिद्धान्त अनुसार कम्पनीका निर्देशक, शेयर धनी, कर्मचारी र एजेन्टहरू अलग कानूनी व्यक्ति मानिने उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, कम्पनीको साझेदार ठग, चोर, डाँका, ज्यानमारा हुँदा त्यसका आधारमा कम्पनीमा संलग्न सबै साझेदार अपराधी करार हुँदैनन्। साथै कम्पनीको सिद्धान्त अनुसार पनि जुन व्यक्तिले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट पैसा लिई आफ्नो तर्फको ऋण स्वरूप गोर्खा मिडिया नेटवर्कमा दिने काम गर्यो, सोही व्यक्तिले सजाय पाउने हो। सहकारीबाट पैसा ल्याउने काम जीबी राईले गरेको स्पष्ट रहेकाले उक्त अपचलन बापतको सजाय पाउने पनि राई नै हो। सहकारी ठगीमा कुनै संलग्नता छैन भने तथ्य पुष्टि भइसकेको अवस्थामा सोही जरियामा लामिछानेमाथि मुद्दा उठाउन हुन नसक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावी रहेको छ। सहकारी ठगी मुद्दामा पक्राउ गरी अनुसन्धानका लागि निरन्तर हिरासतमा राख्नु न्यायोचित नहुने भन्दै अनुसन्धानको कुनै विषय बाँकी रहेको देखिएकै खण्डमा पनि हाजिरी जवानी धरौटीमा राखी हिरासतमा नलिई पनि अनुसन्धान गर्न माग गरिएको छ। गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकले धनराज गुरुङमाथि पनि छानबिन र अनुसन्धान हुने बताएका छन्। बुधबार पोखरा विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारीमा मुछिएका सबैमाथि छानबिन र दोषी देखिए कारवाही हुने बताएका हुन्। धनराजजी पनि अनुसन्धानमा हुनुहुन्छ, छानबिन हुन्छ। यदि तथ्यले प्रमाणले उहाँले पनि गैर कानूनी काम गरेको देखियो भने उहाँमाथि पनि कारवाही हुन्छ, उनले भने। तथ्य र प्रमाणले देखाउनु पर्यो। तथ्यले प्रमाणित भए सबैमाथि अनुसन्धान र कारवाही गर्ने उनको भनाइरहेको छ। सबैका माथि अनुसन्धान हुन्छ, कसै व्यक्तिको मात्रै नाम लिनै परेन, मुख हेरेर अनुसन्धान र कारवाही गर्ने होइन। अघि भने तथ्य र प्रमाण हेरेर अनुसन्धान र कारवाही गर्ने हो, उनले भनेका छन्। जता जता तथ्य र प्रमाण जान्छ त्यता त्यता अनुसन्धान जान्छ, त्यसैमा सबै पर्नुहुन्छ, उनको भनाइरहेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई माओवादी आन्दोलनको कमी कमजोरीलाई केलाएर किताब लेख्न सुझाव दिएका छन्। नेकपाका संस्थापक अध्यक्ष नरबहादुर कर्माचार्यको जन्म जयन्ती कार्यक्रमका अवसरमा कमलादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रचण्डलाई किताब लेख्न सुझाव दिएका हुन्। प्रचण्डले ऐतिहासिक जनयुद्धको नेतृत्व गरेकोमा धन्यवाद दिँदै उनले अहिले प्रचण्ड पुरानै ठाउँमा फर्किएकोमा असन्तुष्टि पोखेका छन्। प्रचण्डले ऐतिहासिक जनयुद्धको नेतृत्व गर्नुभयो, त्यसका लागि धेरै धन्यवाद छ। अहिले उहाँ फेरि फर्केर पहिलाकै ठाउँमा पुग्नुभयो, त्यसबारे गम्भीर समीक्षा गर्नुपर्छ, उनले भने। निष्पक्ष छानबिन गरौं, अब नढाँटिकन एउटा किताब लेख्नुहोस्। तपाई के चिजले प्रभावित गर्यो, कहाँ बिग्रियो, यसमा राम्रो समीक्षा गरौं। त्यसै एकताको कुरा गरेर हुँदैन, बाहिर चुनावी राजनीति गरेर हुँदैन। माओवादी अहिले वैज्ञानिक समाजवादमा जान डराइराखेकाले सम्पूर्ण माओवादी घटक एक हुन नसकेको उनले स्पष्ट पारेका छन्।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हरेक कम्युनिस्ट पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने बताएका छन्। नेकपा संस्थापक सदस्य नरबहादुर कर्माचार्यको जन्म शताब्दी कार्यक्रमको अवसरमा बुधबार कमलादीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका कामको समीक्षा गर्न आग्रह गरेका हुन्। कम्युनिस्ट पार्टीभित्र गम्भीर समीक्षा गर्नु आवश्यक छ। एक ठाउँमा बसौं भनेर आदर्शका कुरा गरेर हुँदैन। द्वन्द्वात्मक भौतिकवादी वस्तुवादी ढंगले गम्भीर समीक्षा हुनुपर्छ। प्रचण्डले भने, मेरो सम्पूर्णमा अपील छ, कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका राम्रा नराम्रा कामको समीक्षा गरौं। यस्तै हरेक कम्युनिस्ट पार्टीले देश र जनताप्रति इमान्दार भएर समीक्षा गरी आफ्ना कमजोरी पत्ता लगाउन सकिन्छ। उनले कम्युनिस्ट आन्दोलनको वीरताको गाथा गाएर मात्र समाजवादमा पुग्न नसकिने भन्दै त्यसका लागि वैचारिक स्पष्टता चाहिने जिकिर पनि गरेका छन्। अहिले पनि धेरै जनमत कम्युनिस्ट पार्टीमै रहेकाले इमान्दारिताका साथ अगाडि बढ्नुपर्नेमा प्रचण्डले जोड दिएका छन्। कम्युनिस्ट आन्दोलनको प्रमुख समस्या बोलाइ र गराइमा फरक भएको उनले स्पष्ट पारेका छन्। उनले कर्मचारीको जन्म शताब्दीको अवसरमा समाजवादी क्रान्तिको आधार तय गर्न वर्षैभरि विचारको बहस चलाउने बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कम्युनिस्ट पार्टीमा बढ्दै गएको भ्रष्टीकरण प्रमुख समस्या भएको बताएका छन्। बुधबार काठमाडौँमा भएको नेकपा कम्युनिस्ट पार्टीको 75औं वर्ष अगाडि कार्यभार विषयक अन्तर्क्रियामा बोल्दै नेपालले भ्रष्टीकरण अन्त्य नभएसम्म समस्याको समाधान नहुने औंलाएका छन्। अहिले कम्युनिस्ट पार्टीभित्र व्यक्तिवाद हाबी हुँदै गएको छ, स्वार्थी प्रवृत्ति बढ्दै गएको छ, भ्रष्टीकरण बढ्दै गएको छ। यो नै कम्युनिस्ट आन्दोलनको प्रमुख समस्या हो। उनले भने, जबसम्म कम्युनिस्ट भ्रष्टाचार मुक्त हुन सक्दैन, समस्याको समाधान हुन सक्दैन। हामी कमी कमजोरी स्वीकार्न तयार छैनौं। सर्वसत्तावादी प्रवृत्ति बढ्दै गएका छन्। कम्युनिस्ट पार्टी सार्वभौम सत्तावादमा जाने खतरा छ। पहिलो समय पार्टी र नेताप्रति जनताको विश्वास गुम्दै गएकोतर्फ उनले चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा उनले कम्युनिस्ट पार्टी अलग अलग हुनु राम्रो होइन भन्दै एक भएर देश र जनताको समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। अहिले नेपालको कम्युनिस्ट पार्टीमा जडसूत्रवादी चिन्तन र दक्षिणपन्थी चिन्तन हाबी भएकाले समस्या झन जटिल भएको उनको भनाइरहेको थियो। नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यसमा बहस गर्न आवश्यक रहेको नेपालले बताएका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले सहकारी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रबि लामिछाने पक्राउको विषय प्रतिशोध वा बार्गेनिङमा टुङ्गिने आशंका गरेका छन्। अध्यक्ष महतोले एक विज्ञप्ति जारी गर्दै जोसुकै भए पनि अभियोग वा आरोप लागेका माथि निष्पक्ष न्यायिक अनुसन्धान एवं कारवाही हुनुपर्ने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, लामिछानेको मुद्दामा पनि निष्पक्ष र न्यायसँग छानबिन हुनुपर्छ। अहिले सरकारले अनुसन्धान गर्दैछ, न्यायालयको प्रमाण एवं तथ्यको आधारमा फैसला गर्ला भन्ने राष्ट्रिय मुक्ति पार्टी नेपालले विश्वास लिएको छ। यो सबै प्रक्रियालाई नेपाली जनतासँगै राष्ट्रिय मुक्ति पार्टी नेपालले पनि सूक्ष्म ढंगले निहालिरहेका छौं, किनभने यहाँ भएका ऐन कानूनको दुरुपयोग राज्य चलाउनेहरूले सरकारमा बस्ने पार्टी र शीर्ष नेताहरूले गर्दै आएको पनि नेपाली जनताले महसुस गरिरहेकै छ उनको भनाइरहेको छ। आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई, विपक्षीहरूलाई तह लगाउन, आफूलाई संरक्षण गर्न, अनुचित लाभ प्राप्त गरी अपराधी उम्काउन यसको निम्ति कानूनको प्रयोग हतियारको रूपमा गर्दै आएको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, मुलुकभरिका ठूला सहकारी संस्थाहरूले मात्रै सर्वसाधारण बचतकर्ताको खरबौं रुपियाँ भन्दा बढी अपचलन गरेको तथ्य भेटिएको छ। सहकारीको रकम अपचलन गर्ने दोषीलाई कारवाही गरी लाखौं बचतकर्ताको रकम फिर्ता गर्नुपर्ने विषय सरकारको निम्ति मुख्य बन्छ कि बन्दैन प्रश्न गरेका छन्। खास गरी लामो समयदेखि सत्तारूढ राजनीतिक दलको आवरणमा भएको सहकारी ठगीमा उनीहरूमाथि पनि राज्यले कारवाही गर्छ कि गर्दैन। 10 रोपनी 14 आना जग्गा प्रधानमन्त्री तथा सत्तारूढ दलले नै अनुचित ढंगले प्राप्त गरेको बारे अदालतले तत्काल कार्यान्वयन रोकेको छ। उनले भने, गिरिबन्धु, वाइट बडी, ललिता निवास, सुनकाण्ड, भुटानी शरणार्थी लगायत भ्रष्टाचारको काण्ड कहाँ पुग्यो प्रश्न गरेका छन्। यसको जवाफ र उत्तर सरकारले कहिले दिने हो भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीले तत्काल एमाले र माओवादी केन्द्रबीच एकता सम्भव नभएको बताएका छन्। बुधबार काठमाडौँमा भएको नेकपा कम्युनिस्ट पार्टी 75औं वर्ष र आगामी कार्यभाग विषयक अन्तर्क्रियामा बोल्दै गेवालीले दुई पार्टीबीच एकता असम्भव भएको बताएका हुन्। अहिले माओवादी र एमाले बीच एकता सम्भव छैन, तत्काल एमालेसँग एकता सम्भव छैन, तर भविष्यमा हुँदै हुँदैन भन्न हुँदैन, एकता हुन सक्छ। अहिले जो जोसँग एकता सम्भव छ गर्नुपर्छ। एमाले त एकल बहुमत ल्याउने छ। प्रचण्डजी पनि एकल बहुमत ल्याउने तयारीमा छन्। उनले भने। गेवालीले कम्युनिस्टहरूले अहिले चुनावबाट जित्ने रणनीति बनाउनु पर्नेमा जोड दिएका छन्, तर सत्तामा गएपछि कसले कहाँ कहाँ गल्ती गरेका छन् त्यसमा गम्भीर समीक्षा गर्नुपर्ने उनले बताएका छन्। सरकारमा गएर सबै नराम्रो काम भएको छ भने भाष्य ठिक छैन भन्दै उनले दलाल पुँजीवाद विरुद्ध कम्युनिस्टहरू मिलेर जानुपर्ने बताएका छन्। डाक्टर सीके राउत अध्यक्ष रहेका जनमत पार्टीबाट नेता तथा कार्यकर्ताहरू निस्किन थालेपछि पार्टीले गम्भीर रूपमा लिएको छ। यसको बारेमा पार्टीमा गम्भीर रूपमा समीक्षा हुन थालेको हो। पार्टीभित्र देखिएका विभिन्न असन्तुष्टिका कारण नेता तथा कार्यकर्ता पार्टी छाड्न थालेपछि जनमत पार्टीका अध्यक्ष राउतले त्यसका विभिन्न 19वटा कारण औंलाएका छन्। हालै सम्पन्न सचिवालयको बैठकमा पार्टी छाड्ने नेताको बारेमा विभिन्न कोणबाट छलफल गरेका छन्। अध्यक्ष राउतले पार्टीमा मान्छे जोडिनु मात्र ठूलो कुरा होइन, निर्वाचनको समयमा त्यसले कस्तो प्रभाव पार्दछ त्यसको आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा बताएका छन्। उनले भनेका छन्, कुनै सदस्य 10 वर्षदेखि जिउ ज्यानले लागेको छ, तर जोसुकै बहानामा किन नहोस् निर्वाचनमा गएर आफ्नो पार्टीसँग गद्दारी गर्ने, बागी उठाइदिने, अर्को पार्टी वा उम्मेद्वारलाई समर्थन गरिदिने, चुपचाप बसिदिने गर्यो भने त्यस्तो नेता कार्यकर्ता हामीसँग 10 वर्ष रहनु घातक हो। त्यस्तो नेता कार्यकर्तालाई 10 दिन पनि हाम्रो पार्टीमा बस्न दिनु हुँदैन, नभए हाम्रो संगठन प्रयोग गरेर उल्टो भाँडा भैलो मचाउनेछन्। जनमत पार्टीको आफ्नो भोटलाई पनि विकृत र विखण्डित गर्दछन्। अध्यक्ष राउतले केन्द्रको निर्देशन नमान्ने, नेतृत्व र पार्टीप्रति आधार भाव नराख्ने, आफूले भनेकै मान्छे वडाध्यक्ष, पालिका अध्यक्ष, इन्चार्ज पदाधिकारी हुनुपर्ने, टिकट पाउनुपर्ने आदि जस्तो ढिपी गर्ने, पार्टीको सूचना चुहावट गर्ने, जासुसी गर्ने जस्ता नेता कार्यकर्तालाई माला लगाएर अहिले नै विदाई गर्नु उपयुक्त हुने निर्णय सचिवालयको बैठकले गरेको बताएका छन्। काठमाडौँको कालीमाटीमा रहेका सोडा लक्ष्मी बहुउद्देश्य सहकारीमा भएको रकम अपचलनको प्रारम्भिक अनुसन्धानको क्रममा विभिन्न 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको भेटिएको छ। अवैधानिक रूपमा 16वटा कम्पनीहरूमा रकम लगेर अपचलन गरेको पाएपछि प्रारम्भिक चरणमा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जे समेत जारी गरिएको छ। पक्राउ पूर्जे जारी हुनेहरूमा जीवी गीतेन्द्र बाबु राई समेतका व्यक्ति रहेका छन्। रेड नोटिस जारी भएका उनी अहिलेसम्म फरार छन्। उनी सहकारीका अध्यक्ष समेत थिए। उपाध्यक्ष देवेन्द्र बाबु राई, सचिव इरान लामा, सहसचिव कविता तमाङ, कोषाध्यक्ष कुमार रामतेल, सदस्य हेमन्त अधिकारी, रबिना रिमाल विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। त्यसैगरी कर्जा उपसमितिका पूर्व सदस्य सुरज श्रेष्ठ, पूर्व कोषाध्यक्ष मीरा बन्जन, पूर्व सहसचिव माया राई र पूर्व प्रबन्धक नवीन आछमी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। पूर्व अध्यक्ष दीपक लामा, सचिव प्रदीप लामा, कोषाध्यक्ष सबिना आलेमगर, सदस्य भक्त बहादुर भलेन, सविता लामा, लेखा समिति संयोजक गणेश राज श्रेष्ठ, लेखा समिति सदस्य द्वय सुनिता नेवा, शान्ति कुमारी सुवेदी लगायत 24 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। सर्वोच्च अदालतले वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका प्रसाद उप्रेतीलाई पदबाट हटाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले उप्रेतीलाई पदबाट हटाउने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। 4 वर्षका लागि नियुक्त भएको उप्रेतीलाई त्यसअघि हटाउने कार्य कानून सम्मत नभएको अदालतको ठहर रहेको छ। मन्त्रालयले 2081 कार्तिक 5 गते उप्रेतीलाई स्पष्टीकरण सोधेको थियो। 3 दिने लिखित स्पष्टीकरण पछि सोधिएपछि मन्त्रालयले उनलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको थियो। त्यसका विरुद्धमा उप्रेतीले कार्तिक 11 गते सर्वोच्चमा मुद्दा हालेका थिए। वैदेशिक रोजगार नियमावलीमा गरिएको व्यवस्था विपरीत उप्रेतीलाई हटाइएको सर्वोच्चको ठहर रहेको छ। 2079 भदौ 6 गते बसेको मन्त्री परिषद बैठकले उप्रेतीलाई 4 वर्षका लागि बोर्डको कार्यकारी निर्देशक नियुक्त गरेको थियो। उप्रेती विरुद्ध डेनमार्कको अवैतनिक श्रमदूत बनाइदिने भन्दै एक व्यक्तिसँग 20 लाख रुपियाँ लिएको उजुरी परेको थियो। नेपाली कांग्रेसले स्थानीय तह उपनिर्वाचनका लागि महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा केन्द्रीय संयोजन समिति गठन गरेको छ। बुधबार सभापति शेरबहादुर देउवाले पार्टी विधान बमोजिम 9 सदस्यीय संयोजन समिति गठन गरेका हुन्। समितिमा सहमहामन्त्रीहरू महालक्ष्मी, उपाध्यक्ष डिना, भीषमराज अमदेव्य, महेन्द्र यादव, जीवन परियार, प्रवक्ता डाक्टर प्रकाश शरण महत सदस्य रहेका छन्। त्यस्तै केन्द्रीय सदस्यहरू पुष्पा भूषाल, मिन विश्वकर्मा, मधु आचार्य पनि सदस्य छन् भने प्रकाश शर्मा सदस्य सचिव रहेका छन्। 16 मक्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि कांग्रेसले केन्द्रीय संयोजन समिति बनाएको हो।
नेपाल विद्युत प्राधिकरणका दुई कर्मचारी संगठनले डेडिकेटेड फिडर तथा ट्रंक लाइनको विद्युत महसुल बक्यौता रकम नबुझाई लाइन जोडिएकोमा संघर्षका कार्यक्रमहरू घोषणा गर्ने चेतावनी दिएका छन्। प्राधिकरण कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री प्रसाद आचार्य र राष्ट्रिय कर्मचारी युनियनका अध्यक्ष रामेश्वर प्रसाद पौडेलले बुधबार ऊर्जा मन्त्री दीपक खड्कालाई ज्ञापन पत्र पठाउँदै आम जनतालाई अन्धकारमा राखी प्रयोग गरिएको विद्युतको महसुल उठाउने कुरामा प्रचलित ऐन नियम र विद्युत वितरण नियमावलीमा रहेका व्यवस्थाहरूको पालना गर्न गराउन आग्रह गरेका छन्। यस्तै बक्यौता महसुल बुझाउन बाँकी रहेका ग्राहकहरूलाई समेत यथाशीघ्र महसुल तिर्ने वातावरण निर्माण गरी डेडिकेटेड फिडर तथा ट्रंक लाइनको विद्युत महसुल विवादलाई स्थायी रूपमा समाधान गर्न सहजीकरण गर्न समेत मन्त्रीलाई ध्यान आकर्षण गराइएको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले एमसीसी परियोजनाका कार्यकारी निर्देशकलाई पुनर्विचार गर्न भन्दै पत्रचार गरेको छ। नेकपाको सुदूरपश्चिम प्रदेश समितिका इन्चार्ज भरत सिंहले बुधबार एमसी नेपालका कार्यकारी निर्देशक खड्क बहादुर विष्टलाई पत्रचार गर्दै परियोजनामा संलग्नताबारे पुनर्विचार गर्न अनुरोध गरेको हो। इन्चार्ज सीले गरेको पत्रचारमा भनिएको छ, यो परियोजनामा तपाईँको संलग्नताबारे पुनर्विचार गर्न अनुरोध गर्दछौं। यसले ल्याउने दीर्घकालीन भयावह परिणामलाई मध्यनजर गर्दै समयमै ध्यान दिन जरुरी ठान्छौं। एमसीसी परियोजना अत्याधिक विवादित परियोजना र यसले नेपाललाई विश्व शक्ति केन्द्रको खेल मैदान तथा द्वन्द्वस्थल बनाउने स्पष्ट रहेको नेकपाले पत्रमा उल्लेख गरेको छ। साथै देशको शान्ति र समृद्धिका लागि यथास्थितिमा एमसीसी परियोजना लागू गर्न घातक हुने नेकपाको ठहर रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले नवनियुक्त भूमि समस्या समाधान आयोगका पदाधिकारीलाई शपथ ग्रहण गराएका छन्। बुधबार मन्त्रालयमा आयोजित शपथ ग्रहण कार्यक्रममा मन्त्री अधिकारीले आयोगका नवनियुक्त अध्यक्ष हरिप्रसाद रिजाल, उपाध्यक्ष सन्त कुमार कार्की, आठजना पदाधिकारीलाई शपथ ग्रहण गराएका हुन्। उक्त कार्यक्रममा मन्त्री अधिकारीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदै भूमि समस्यालाई दीर्घकालीन रूपमा समाधानका लागि शुभकामना सहित निर्देशन दिएका छन्। आयोगका नवनियुक्त अध्यक्ष हरिप्रसाद रिजालले सरकारले विश्वास गरेर दिएको जिम्मेवारी इमानदारितापूर्वक पूरा गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल र चीनको सिमानामा पर्ने कोरोला नाका स्थित सशस्त्र प्रहरीको बीओपीमा निर्मित ब्यारेक उद्घाटन गरिएको छ। गृहमन्त्री रमेश लेखकले बुधबार मुस्ताङको लाङथाङ गाउँपालिका 4 स्थित चेनुङ्गामा निर्माण भएको ब्यारेक उद्घाटन गरेका हुन्। गृहमन्त्रीले अध्यागमन कार्यालय भवनको पनि उद्घाटन गरेका छन्। कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, गृह सचिव गोकर्णमणि दुहाडी, आईजीपी वसन्त कुमार, सशस्त्र प्रहरी प्रमुख राजीव अर्याल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक हुतराज थापा सहभागी थिए। सो बीओपी 2077 जेठ 15 मा स्थापना भएको हो। बीओपी मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोमबाट करिब 97 किलोमिटर उत्तरतर्फ कुरोला नाका रहेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले बताएका छन्। तीनजना अन्तरिक्ष यात्री बोकेर चिनिया अन्तरिक्ष यान अन्तरिक्षमा पुगेको छ। 6 घण्टा भन्दा बढी समयको यात्रापछि 19 अन्तरिक्ष स्टेशनमा पुगेको बीबीसीले जनाएको छ। तीनजना अन्तरिक्ष यात्री मध्ये एकजना चीनकी पहिलो महिला अन्तरिक्ष इन्जिनियर, एकजना चीनको अहिलेसम्मकै कान्छा अन्तरिक्ष यात्री हुन्। उनीहरू अबको 6 महिना अन्तरिक्ष स्टेशनमा बस्नेछन्। चीनको आफ्नै अन्तरिक्ष स्टेशन छ। चीनले सन् 2030 सम्ममा चन्द्रमामा मानिस पुर्याउने गरी काम गरिरहेको छ। चीनले अन्तरिक्षमा प्रभुत्व जमाउन प्रयास गरिरहेको छ। समाचारको अन्त्यमा खेल समाचार। साफ महिला च्याम्पियनसिप फुटबलको उपाधि बंगलादेशले दोस्रो पटक जितेको छ। त्रिपुरेश्वरको र दशरथ रंगशालामा भएको फाइनल खेलमा बंगलादेश नेपाललाई 2-1 गोलले हरायो। खेलको 52 मिनेटमा मोनिका चम्काको गोलबाट बंगलादेशले अग्रता लिएको थियो। त्यसको 3 मिनेटमै नेपालकी अमिषा कार्कीले 55 मिनेटमा गोल फर्काएर खेल 1-1 गोलको बराबरी पुर्याएकी थिइन्। तर खेलको 81 मिनेटमा बंगलादेशकी ऋतुपर्णा चम्पाले गोल गर्दै टोलीलाई जिताइन्। नेपाल सेमी फाइनलमा भारतलाई पेनाल्टीमा 4-2 हराउँदै बंगलादेश भुटानलाई 7-1 गोल अन्तरले हराउँदै सातौं संस्करणको फाइनलमा पुगेका थिए। यसअघि 5 पटक फाइनलमा पुगेर पनि उपविजेतामै सीमित नेपाल फेरि उपाधि जित्ने अवसरबाट वञ्चित भयो। गएको संस्करणमा नेपाल बंगलादेशसँग 3-1 गोलले पराजित भएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।